Hi guys, welcome to my YouTube channel. फेरि स्वागत छ मेरो युट्युब च्यानलमा है। हिजोसम्म हामी चाहिँ शिक्षा ऐन सम्बन्धी अध्ययन गरेको थियौँ है। शिक्षा ऐनमा हामी चाहिँ छैटौँ, सातौँ अनि आठौँ संशोधनहरूको अध्ययन गरेको थियौँ है। आज हामी चाहिँ आठौँ संशोधनबाट शिक्षा ऐनका मुख्य समितिहरू चाहिँ कुन कुन समितिहरू कहिले गठन भयो, त्यो समितिका बारेमा कतिजना सदस्य छन् भन्ने कुराहरू हामी अध्ययन गर्न गइरहेको छु है साथीहरू। आज आउनुहोस् त, स्टार्ट गर्नुभन्दा पहिला म बिन्ती गर्न चाहन्छु, कोही दिदी भाइ बहिनीहरूलाई मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज कृपया सब्सक्राइब गरिदिनु होला है। ल आउनुहोस् त, प्रश्न नम्बर 1 मा पहिला हाम्रो के रहेको छ भन्ने कुराहरू अध्ययन गरौँ है। यसबाट सधैँ चाहिँ सोधिरहन्छ, जस्तो कि यहाँ दिएको छ राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष को हुन्छ भनेर नेपाल सरकारले नियुक्त गरेको व्यक्ति हुन्छ है। साथीहरू, यो तपाईँले अलि सिरियल वाइज तरिकाले म तपाईँहरूलाई बताउँछु, त्यसरी लर्न गर्नु होला है। यहाँ रहेको छ तपाईँहरूको पहिलो कुरा, तपाईँले कहाँबाट स्टार्ट गर्नु होला, शिक्षक सेवा आयोग। जस्तै कि शिक्षक सेवा आयोग पछि, किनभने कि शिक्षक सेवा आयोगमा 3वटा सदस्य हुन्छ, त्यसै गरी राष्ट्रिय परीक्षा बोर्डमा 13वटा हुन्छन्, त्यसपछि राष्ट्रिय शिक्षा परिषदमा 23वटा हुन्छ है। त 3 10 जोडेमा 13, फेरि 10 जोडेमा 23 हुन्छ। यो अलि 10 10 को यो के छ, डिफरेन्समा छ है साथीहरू। त्यही भएर पहिला तपाईँहरू याद गर्नुहोला राष्ट्रिय शिक्षक सेवा आयोग। शिक्षक सेवा आयोग पछि के आउँछ तपाईँको राष्ट्रिय परीक्षा बोर्ड। राष्ट्रिय परीक्षा बोर्ड पछि के आउँछ तपाईँको राष्ट्रिय शिक्षा परिषद है। त यहाँ तपाईँको के छ भने पहिला शिक्षक सेवा आयोगमा 3 जना के हुन्छ, सदस्य सङ्ख्या हुन्छ है, जसमा एउटा महिला हुन्छ, 3 जनामा एउटा महिला हुन्छ। त्यसपछि 3 पछि 13, 13मा चाहिँ कतिजना, 3 जना महिला हुन्छ, 1 जना महिला भनेको शिक्षक सेवा आयोग, अनि 13मा चाहिँ तपाईँको 3 जना महिला है, राष्ट्रिय परीक्षा बोर्ड है। त्यसपछि राष्ट्रिय शिक्षा परिषदमा तपाईँको 23वटा महिला हुन्छ जम्मा, जसमा हाम्रो चाहिँ महिलाको सङ्ख्या भनेको 23 जना सदस्य अनि महिलाको सङ्ख्या भनेको 5 हुन्छ है साथीहरू है। ल अर्को कुरा के, अब हामी चाहिँ यसमा अब यसको हामी क्रमिक वाइज हामी पढ्छौँ है। शिक्षक सेवा आयोगमा 3 जना सदस्य हुन्छ है, अनि महिला भनेको 1 जना हुन्छ। अर्को कुरा कि यसको पदावधि भनेको कति वर्षको हुन्छ साथीहरू, 5 वर्षको हुन्छ। शिक्षक सेवाको हो मात्र पदावधि सबैभन्दा बढी हुन्छ 5 वर्ष। त्यसपछि नेपाल सरकारले नियुक्त गरेको व्यक्ति शिक्षक सेवा आयोगको अध्यक्ष हुन्छ है। नेपाल सरकारले नियुक्त गरेको व्यक्ति भनेको शिक्षक सेवा आयोगको अध्यक्ष हुन्छ। त्यसै गरी सहसचिव भनेको आयोगको वरिष्ठ कर्मचारी, आयोगको जुन वरिष्ठ कर्मचारी हुन्छ नि, आयोगको वरिष्ठ कर्मचारी जुन चाहिँ शिक्षक सेवा आयोगको सहसचिव बन्छ। एउटा कुरा याद गरिहाल्नु होला, नेपाल सरकारले नियुक्त गरेको व्यक्ति भनेको शिक्षक सेवा आयोगको अनि राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष बन्छ है, ठिक छ नि। अब आउनुहोस् तपाईँको शिक्षक सेवा आयोग पढिसकेपछि अब तपाईँको आउनुहोस् त राष्ट्रिय परीक्षा बोर्ड, किनभने कि 3बाट 13, राष्ट्रिय परीक्षा बोर्डमा 13वटा सदस्य हुन्छ, जसमा महिला चाहिँ 3वटा है। यहाँ के रहेको छ भने यसमा 3 जना हुन्छ भने 1 जना महिला हुन्छ, त्यसपछि 13 जना हुन्छ भने 3 जना महिला, त्यसपछि 5 जना भनेको 23 जनामा हुन्छ है। त 13 वाला हामी राष्ट्रिय परीक्षा बोर्डको बारेमा पढौँ। त्यसमा मनोनित सदस्य सङ्ख्या भनेको 5 जना हुन्छ है, मनोनित सङ्ख्या भनेको 5 जना, अनि यसको पदावधि भनेको 4 वर्ष। अब 5 4 3 याद गर्नु होला, 3 13 23, 5 4 3, जस्तै कि 3 13 23 पढ्यो नि, त्यहाँ तपाईँको 3 को के गरिहाल्नु होला, 3 को के गर्नु होला, 5 गरिदिनु होला, यसलाई 4 गरिदिनु होला, यसलाई 3 गरिदिनु होला। बुझ्नुहुन्छ नि, बुझ्नुभयो? यो चाहिँ 5 4 3 गरिदिनु होला है। 3 13 23 जसरी पढ्नुभयो त्यसरी चाहिँ 5 4 3 गरिदिनु होला है, त्यसरी कन्फर्म भइहाल्छ है साथीहरू। पहिला शिक्षक सेवा आयोग, राष्ट्रिय परीक्षा बोर्ड, राष्ट्रिय शिक्षा परिषद, आफू नोट बनाउँदाखेरि त्यसरी पढ्नु होला है। अब आउँछ तपाईँको राष्ट्रिय परीक्षा बोर्डको पदावधि भनेको 4 वर्ष भयो। अब यसको अध्यक्ष भनेको नेपाल सरकारले नियुक्त गरेको व्यक्ति है। नेपाल सरकारले नियुक्त गरेको व्यक्ति भनेको कस कसको अध्यक्ष हुन्छ? यो एउटा भनेको शिक्षक सेवा आयोग, एउटा भनेको राष्ट्रिय परीक्षा बोर्ड, यो दुईटाको को हुन्छ? नेपाल सरकारले नियुक्त गरेको व्यक्ति चाहिँ अध्यक्ष बन्छ। अनि राष्ट्रिय परीक्षा बोर्डको सहसचिवमा को भन्छ? मन्त्रालयले तोकेको कर्मचारी।
अब मन्त्रालयले तोकेको शिक्षा विकास तथा प्रविधि मन्त्रालय छ नि, त्यसले चाहिँ तोकेको कर्मचारी चाहिँ के हुन्छ, राष्ट्रिय परीक्षा बोर्डको के हुन्छ, सहसचिव बन्छ है। अर्को कुरा अब तपाईँको त्यो पढ्नुभयो, यो 3 पछि तपाईँको 13 वाला पढ्नुभयो, अब 13 पछि 23 वाला पढ्नुहोस्। राष्ट्रिय शिक्षा परिषद, राष्ट्रिय शिक्षा परिषदमा 23 जना के हुन्छ, सदस्य सङ्ख्या हुन्छ भने महिला चाहिँ 5 जना हुन्छ, ठिक छ। अलि मौसम बिग्रेको कारणले गर्दा साथीहरू आवाजमा पनि अलि के गर्ने, घरमा काम प्रेसर पनि परिसकेको छ, आवाजमा पनि अलि गाह्रो आवाज आइरहेको छ है साथीहरू, बदलिँदो आवाज छ है, त्यही भएर चिन्ता लिनु पर्दैन है। राष्ट्रिय परीक्षा बोर्डमा के रहेको छ भने 23 जना हुन्छ, महिला 5 जना, अनि 23 जना महिलामा 23 जना सदस्यमा तपाईँको 5 जना महिला हुन्छ है। अनि मनोनित भनेको 11 जना, मनोनित भनेको 3 जनामा मनोनित कहाँ हुन्छ त? यो 13 जनामा 5 जना, 23 जनामा 11 जना है। अब यसको पदावधि भनेको 3 वर्षसम्म हामीले पढेको थियो, 5 4 3 पढेको थियो नि, यो 5 4 3 पढेको थियो, यो 3। यसको राष्ट्रिय शिक्षा परिषदको के हुन्छ, 3 जना 3 वर्षको यसको पदावधि हुन्छ। अरू के यसको अध्यक्ष भनेको शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ, अध्यक्ष भनेको शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ। अनि कि यसको सहसचिव भनेको मन्त्रालयको योजना महाशाखाको सहसचिव, जुन कि शिक्षा विकास तथा प्रविधि मन्त्रालय छ नि, त्यो मन्त्रालयको योजना महाशाखाको सहसचिव के हुन्छ, राष्ट्रिय शिक्षा परिषदको सहसचिव बन्छ। यो तिनवटा हामी फिनिस गर्यो। अब आउँछ जिल्ला शिक्षा समिति, गाउँ नगर शिक्षा समिति। यसमा चाहिँ सुन्नु होला साथीहरू, अब यसलाई दुईटालाई एउटा ठाउँमा राख्नु होला, नोट बनाउँदाखेरि दुईटालाई एउटा ठाउँमा राख्नु होला। दुई दुई वर्षको छ नि, यो दुई दुई वर्षको पदावधिको आधारमा एक ठाउँमा राख्नु होला। यसको 9 जना यसको के हुन्छ, सदस्य हुन्छ। 9 जनामा तपाईँको 5 जना भनेको मनोनित हुन्छ। त्यो 5 जना मध्ये जिल्ला शिक्षा समितिले, यो समितिले चाहिँ 4 जनालाई अनि इकाइ प्रमुखले 1 जनालाई के गर्छ, नियुक्ति गर्छ। जिल्ला शिक्षा समितिले 4 जनालाई अनि इकाइ प्रमुखले 1 जनालाई भयो 5 जना, 4 1 5 है। पदावधि भनेको 2 वर्ष। अनि यसको अध्यक्ष को हुन्छ भने जिल्ला समन्वय समितिको सभापति, जिल्ला समन्वय समितिको सभापति के हुन्छ, यसको अध्यक्ष हुन्छ। अनि सहसचिव भनेको इकाइ प्रमुख हुन्छ है। जिल्ला शिक्षा समितिको सहसचिव भनेको इकाइ प्रमुख हुन्छ है साथीहरू। यसमा तपाईँ कसरी याद गर्नु, 9 यसको 11 हुन्छ, गाउँ शिक्षावालाको 11 हुन्छ है। यसमा महिला चाहिँ 4 जना हुन्छ, यसमा महिला चाहिँ 1 जना हुन्छ है साथीहरू। अब तपाईँको यसमा 5 जना मनोनित भयो भने 11 जनामा 7 जना मनोनित। यो गाउँ शिक्षा गाउँ नगरपालिकाले चाहिँ 2 जनालाई, यहाँ हेर्नु होला यो बिबिआई छ साथीहरू, गाउँ नगरपालिकाले चाहिँ कतिजनालाई, 2 जनालाई मात्र मनोनित गर्छ। 7 जना मध्ये 2 जना गाउँ नगरपालिकाले मनोनित गर्छ भने 4 जनाले यो समितिले, गाउँ नगर शिक्षा समितिले 4 जनालाई नियुक्ति गर्छ। यो जिल्ला शिक्षा समितिले पनि 4 जनालाई नियुक्ति गर्छ। अनि बाँकी रह्यो अब जिल्ला शिक्षा समितिले 1 जनालाई, किनभने कि गाउँ नगर शिक्षा समितिभन्दा माथिल्लो एउटा तह हुन्छ नि जुन समिति जिल्ला शिक्षा समिति हो, त्यो समितिले 1 जनालाई गर्छ, 2 जना गाउँ नगरपालिकाले गर्छ। अनि बाँकी रह्यो तपाईँको 4 जना, र 4 जना भनेको गाउँ नगर शिक्षा समितिले गर्छ। यसको पदावधि 2 वर्ष, दुई दुई वर्ष छ दुवैको, जिल्ला शिक्षा समिति अनि गाउँ नगर शिक्षा समिति दुवैको पदावधि भनेको दुई दुई वर्ष छ है साथीहरू। यसमा कन्फ्युज हुने कुरो छैन है। अर्को गाउँ नगर शिक्षा समिति आयो त गाउँ नगर शिक्षा समितिको गाउँ नगरपालिकाको अध्यक्ष हुन्छ, के यसको अध्यक्ष भइहाल्छ। अनि गाउँ शिक्षा समितिको स्रोत व्यक्ति र नगर शिक्षा समितिकामा बिनी। गाउँ शिक्षा समितिमा सहसचिव भनेको स्रोत व्यक्ति हुन्छ। गाउँ शिक्षा समितिमा गाउँ शिक्षा समिति बन्छ भने त्यसको समितिमा यदि सहसचिव बनाउनु पर्ने हुन्छ भने त्यहाँको स्रोत व्यक्ति हुन्छ। यदि नगर शिक्षा समिति बनाउनु छ भने बिनी चाहिँ के हुन्छ, विद्यालय निरीक्षक चाहिँ त्यसको सहसचिव बन्छ है साथीहरू। अर्को आउँछ सामुदायिक विद्यालय व्यवस्थापन समिति अनि संस्थागत विद्यालय व्यवस्थापन समिति। र सामुदायिक विद्यालय व्यवस्थापन समितिमा 9 जना, 9 जना मध्ये 3 जना महिला हुन्छ सदस्यमा है। यो 7 जनामा 1 जना हुन्छ। अनि 9 जना मध्ये यहाँ 2 जना चाहिँ मनोनित हुन्छ, जुन कि विद्यालय व्यवस्थापन समितिबाट मनोनित हुने 2 जना रहेका छन् मनोनित सङ्ख्या, तर यसमा चाहिँ 7 जना हुन्छ है साथीहरू। 2 जना विद्यालय व्यवस्थापन समितिबाट मनोनित हुने, अनि पदावधि भनेको 3-3 वर्ष यो दुइटैको हुन्छ। अनि अध्यक्ष भनेको विद्यालय व्यवस्थापन समितिको सदस्यहरूले आफूहरू मध्येबाट छानेको सदस्य, आफू मध्येबाट जुन छानेको सदस्य हुन्छ त्यही अध्यक्ष भइहाल्छ है। अर्को कि सहसचिव भनेको यसको प्रधानाध्यापक हुन्छ, प्रधानाध्यापक दुइटैको सहसचिव हुन्छ है। र यो संस्थागत विद्यालय, संस्थागत विद्यालय भनेको 7 जनामा 1 जना महिला अनि 4 जना के मनोनित भयो, अनि 3 वर्षको दुइटैको 3-3 वर्ष भयो। अनि यसको अध्यक्ष भनेको संस्थागत वा लगानीकर्ता मध्येबाट इकाइ प्रमुखले मनोनित गरेको, जुन संस्थापक हुन्छ यो त्यो या लगानी गरेको व्यक्तिबाट के गर्छ इकाइ प्रमुखले, त्योबाट चुज गरेर प्रमुखले, इकाइ प्रमुखले मनोनित गर्छ अध्यक्षको लागि। अनि यसको पनि सहसचिव भनेको के हुन्छ भने प्रधानाध्यापक हुन्छ। ल गाइस, आजको लागि हामी यतिकै गर्छौँ है। भोलि फेरि हामी चाहिँ शिक्षा ऐन सम्बन्धी अर्को पार्ट भनेको भिभिआईबाट हामी आउनेछौँ है। अनि हिजोको लागि म माफी माग्न चाहन्छु, किनभने कि साथीहरू हिजोको म भिडियो अपलोड हुन सकेन, किनभने कि घरमा अति आवश्यक कारणवश काम परेको हुनाले। अनि तपाईँहरूलाई थाहै छ, म भनिदिएको छु कि मेरो दादीजीको डेथ भइसकेको छ, मृत्यु भएको कारणले गर्दा अलिक घरमा धेरै कामहरूको प्रेसर रहेको छ, त्यही भएर टाइममा भिडियो अपलोड हुन सकिरहेको छैन साथीहरू, कहिले हुन्छ कहिले हुँदैन, त्यही भएर त्यसको लागि म माफी माग्छु साथीहरू। तर समयमा नै सबै कुराहरू तपाईँलाई म हृदयबाट, आफ्नो हृदयबाट, दिलबाट, सच्चा मनले तपाईँलाई आफूले पढे जस्तो भनेको म तपाईँहरूलाई पढाउँछु है। अनि हिजो राति चाहिँ हाम्रो हिजो चाहिँ राति चाहिँ निमाविको रिजल्ट आयो। निमाविको रिजल्टमा पास हुने सम्पूर्ण दाजुभाइ बहिनीहरूलाई म हृदयबाट बधाई दिन चाहन्छु। अनि उहाँहरूले चाहिँ अब निमाविको लिखित पेपरको सेकेन्ड पेपरको तयारी गर्नुहुन अनि आगामी दिनको लागि पनि शुभकामना व्यक्त गर्छु है साथीहरू। अब मेहनत गर्दै जानुहोस् साथीहरू, सेकेन्ड पेपरमा तपाईँहरूको पनि नाम अवश्य नै आउँछ, तपाईँहरू मेहनत गर्दै जानुहोस् है साथीहरू। ल आजको लागि यतिकै गर्छौँ। हस्, thank you, by.